Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको राजीनामा नआएका कारण नेकपामा सभामुख कसलाई बनाउने भन्ने संवाद थप पेचिलो भएको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पहिला उपसभामुखको राजीनामा वा नयाँ सभामुखको खोजी भन्नेमा विवाद देखिएको छ। नेकपा स्रोतका अनुसार ओलीले पहिला सभामुखको टुङ्गो लगाएर उपसभामुखको राजीनामामा कुनै समस्या नहुने बताएका छन्। प्रचण्ड भने उपसभामुखको राजीनामा पछि मात्रै सभामुख सहित सबै विषय टुङ्गाउन सजिलो हुने पक्षमा छन्। प्रचण्डले छिटो उपसभामुखलाई राजीनामा गराएर प्रक्रिया सहज बनाउन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीसँग आग्रह गरेका छन्। बुधबार दिउँसो संगठन विभाग प्रमुख वामदेव गौतम निवासमा भएको गोप्य छलफलमा प्रचण्डले उपसभामुखको राजीनामालाई लिएर प्रधानमन्त्री ओली र आफूबीच रहेको मतभेदबारे सुनाएका थिए। छलफलमा गौतम बाहेक अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल र सचिवालय सदस्य नारायण काजी श्रेष्ठ सहभागी थिए। छलफलमा सहभागी एक नेताका अनुसार प्रचण्डले उपसभामुखलाई राजीनामा नगराउँदा सभामुख चयन प्रक्रिया पेचिलो भएको बताएका थिए। ती नेताका अनुसार प्रधानमन्त्री ओलीकै इसाराका कारण उपसभामुख तुम्बाहाम्फेको राजीनामा आउन ढिला भएको विषयमा छलफल भएको थियो। ओली पक्षले उपसभामुख कार्ड प्रयोग गरेर उनलाई राजीनामा नदिन भनेको समेत छलफलमा विषय उठेको ती नेताको दावी गरे। तुम्बाहाम्फेले आफै पनि सभामुखमा आकांक्षा राखेकी छन्। उनलाई राष्ट्रपति विद्या भण्डारीको साथ छ। यसबाहेक नेकपामा सभामुखका लागि प्रधानमन्त्री ओलीले सुभाष नेवाङ र अध्यक्ष प्रचण्डले अग्नि सापकोटाको नाम अगाडि सारेका छन्। यद्यपि प्रचण्डले पहिला पूर्व सहमति अनुसार पूर्व माओवादी समूहले पाउने निश्चित गरेपछि व्यक्तिमा जान सजिलो हुने पक्षमा छन्। तर प्रधानमन्त्री ओली एकता भइसकेपछि पूर्व पश्चिम वा कुरा गर्नुभन्दा अनुभवी र कानुनका जानकार नेवाङलाई सभामुख बनाउने पक्षमा छन्। प्रचण्डले पार्टी एकता पूर्व माओवादी पूर्व प्रधानमन्त्री र सभामुख भिन्दा भिन्दै समूहले पाएको र कृष्णबहादुर महराको राजीनामापछि पनि त्यही सहमति अनुसार अहिले सभामुख पूर्व माओवादी समूहले पाउनुपर्ने अडानमा छन्। ओली र प्रचण्डका आफ्नो चासो र अडानले सभामुखको खोजी थप पेचिलो बनेको छ। ओली र प्रचण्डबीच दैनिक जसो वार्ता भए पनि सभामुखको विषय निष्कर्षमा पुगेको छैन। संविधानमा सभामुख र उपसभामुख एउटै पार्टीको हुन नहुने व्यवस्था छ। त्यसैकारण सभामुख आफ्नो पार्टीको बनाउन नेकपाले उपसभामुख छाड्नै पर्ने बाध्यता छ। पार्टी प्रवक्ता श्रेष्ठले उपसभामुखको राजीनामा आएपछि सभामुखले टुङ्गो लगाउन सजिलो हुने बताए। आगामी सचिवालय बैठकमा उपसभामुखको राजीनामा छिटो गराउने विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। नेकपाले सभामुख खोज्न नसक्दा प्रतिनिधि सभामा बन्धक बनेको छ। पुस 4 गते सुरु भएको संसदको बैठक 3 पटक सूचना टाँसेर स्थगित भइसकेको छ। प्रतिनिधि सभाको अर्को बैठक पुस 27 गते बोलाइएको छ। तर शुक्रबारसम्म ओली र प्रचण्डबीच सभामुखको विषय टुङ्गिएको छैन। दुई अध्यक्ष ओली र प्रचण्ड बीचको लगातार संवाद भए पनि नेकपाभित्र औपचारिक रूपमा सभामुख चयनको विषयले प्रवेश पाएको छैन। पार्टी बैठकमा प्रवेश नभएकाले सभामुख कसलाई र कुन समूहलाई बनाउने भन्नेमा सचिवालयका अन्य नेताहरूको स्पष्ट धारणा आएको छैन। ओली र प्रचण्डलाई सभामुख छाड्न आफू निकट नेताहरूले दावी गरेका छन्। संसद सचिवालयमा कार्यरत एक महिलामाथि जबरजस्ती करणीको आरोपमा सभामुख कृष्णबहादुर महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। त्यसपछि सभामुखको खोजी सुरु भएपछि नेकपामा 3 महिनासम्म सहमति जुटेको छैन। वाम गठबन्धनको हैसियतमा चुनाव लडेका तत्कालीन एमाले र माओवादी केन्द्रबीच शक्ति बाँडफाँड हुँदा सभामुख माओवादी र उपसभामुख एमालेको भागमा परेको थियो। त्यसै अनुसार महरा सभामुख र शिवमाया तुम्बाहाम्फे उपसभामुख भएका थिए। यसैका आधारमा महराको राजीनामापछि सभामुख पद आफ्नो समूहले पाउनुपर्ने दावी पूर्व माओवादी समूहको छ। पूर्व एमाले समूहले पार्टी एकीकरण भइसकेको अवस्थामा पूर्व सहमति खोज्न नहुने तर्क अगाडि सारेको छ। राजीनामा नदिएका कारण सभामुख चयन प्रक्रिया जटिल बनेको पूर्व माओवादीका केही नेताहरूले भनाइप्रति उपसभामुख तुम्बाहाम्फेले असन्तुष्टि जनाएका छन्। बालुवाटार निकट स्रोतका अनुसार शुक्रबार प्रधानमन्त्री निवासमा नेकपाका अध्यक्ष द्वयसँगको भेटघाटमा उपसभामुखले असन्तुष्टि जनाएका हुन्। राजीनामा नदिएर नै सबै कुरा रोकियो भनेर पूर्व माओवादीका केही नेताले भनिरहनु भएको छ। उहाँहरूले के आधारमा त्यस्तो बोलिरहनु भएको छ? यो एक प्रकारको हिंसा हो। कुन संस्थागत निर्णय र कुन कानुनका आधारमा भनिरहनु भएको छ? उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। अध्यक्ष द्वयसँगको भेटमा उपसभामुख तुम्बाहाम्फेले महराको दोषको भागीदार आफू नबन्ने कुरा पनि दोहोऱ्याएकी छिन्। आफ्ना कारणले सभामुख चयन प्रक्रियामा अवरोध नभएको उनको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, सभामुख चयन प्रक्रिया अगाडि बढाउन पहिले त उम्मेदवारी दिन पर्यो। तपाईहरूले गर्नुपर्ने कुरा गर्नुहोस्, मेरो कारणले कसरी रोकियो? उपसभामुखसँगको छलफलपछि केही समय ओली प्रचण्ड बीच एक्ला एक्लै वार्ता भएको थियो, तर उनीहरूबीच सभामुखका विषयमा सहमति भने जुट्न नसकेको बताइएको छ।